सबैजनालाई आजको यस भिडियोमा हामी करप्सन पर्सेप्सन इन्डेक्सको बारेमा हेर्नेछौँ। अब यो इन्डेक्स भनेको के हो त भन्दा भ्रष्टाचार भएको देशहरूको सूचकाङ्क यानि कि सूची तयार पार्ने हो, जुनमा चाहिँ यो संस्था भनेको ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने संस्थाले यो कुराहरू तयार पार्छ। जस्तै ह्युमन राइटको लागि एमनेस्टी इन्टरनेसनल भन्ने जस्तो छ नि त, ट्रान्सप्यारेन्सी इन्टरनेसनल भनेको तपाईँ हाम्रो यो भ्रष्टाचारको सूचकाङ्कहरू तयार पार्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो र यो संस्थाले संसारभरिको सबै धेरैजसो देशहरूको जो जो उसँग डेटाहरू उपलब्ध छ ती देशहरूको सूचकाङ्कहरू तयार पार्छ। अनि त्यस पछाडि यसले के गर्छ भने कुनै पनि देशको सार्वजनिक क्षेत्र जस्तै हाम्रो सरकारी कुराहरूमा कति भ्रष्टाचार भएको छ र व्यवसायहरूको धारणा र मानिसहरूको धारणा अनुसार सिपिआई यानि कि करप्सन पर्सेप्सन इन्डेक्स तयार पारिन्छ, जसमा 0 भनेको सबैभन्दा बढी, त्यसै गरी 100 भनेको सबैभन्दा कम भ्रष्टाचार यानि कि पारदर्शिता बढी भएको देश मान्ने गरिन्छ। जस्तै यहाँ पनि भनेको छ, यहाँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले काम गर्छ भने होइन। अनि यसले चाहिँ करप्सनलाई चाहिँ कस्तो भनेपछि एउटा डाइरेक्टली मेजर नगरिकन एउटा एक्सपर्टहरू र त्यो बिजनेस लिडरहरूको अनुसारले त्यहाँ भएको मानिसहरूको स्ट्याटिकल डेटाहरू, अब यो त सर्वे, सानो सर्वे जस्तो गरेर निकाल्ने हो नि त, नत्र त त्यत्रो सबै जनसङ्ख्यामा रिसोर्सेस एलोकेट गर्दा त्यो सम्भव पनि हुँदैन। यस्तो कुराहरू हुन्छ। अनि जुन देश चाहिँ 50 भन्दा तलको अङ्क रहेको छ त्यो देशहरू एकदमै धेरै भ्रष्टाचार भएको धारणा पनि मान्ने गरिन्छ। जस्तै भ्रष्टाचार भनेको के हो त भन्दा कुनै फर्मको एउटा कुराहरू अर्को मान्छेलाई प्रलोभनमा पारेर दिइन्छ। जस्तै ब्राइबरी भने घुस भयो, अनि इम्बेजमेन्ट, अनि त्यसरी फ्रड भने त्यो फ्रड गरेर काम गर्ने, अनि नेपोटिजम भने कुनै पनि मान्छेहरूलाई अब आफ्नो आफ्नो मान्छे नजिकको नातागोतालाई गयो, अनि एब्युज अफ अथोरिटी, आफ्नो पावर, आफ्नो स्रोत साधनको मिसयुज गर्ने। यो इम्बेजमेन्ट भने मलाई थाहा भएन है, म त्यो मिनिङ हेरेर भनिदिउँला। अनि त्यस पछाडि जस्तै अब हाम्रो के हुन्छ, सिपिआई भने ट्रान्सप्यारेन्सी इन्टरनेसनलले यो गरिरहेको हुन्छ र यी कुराहरू तपाईँहरूले सोधिरहेको हुन्छ है, यो सिपिआईले चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के काम गर्छ भन्ने, अनि अब एमसिक्यूहरूमा पनि आउँछ। यी कुराहरू तपाईँ हामीले हेर्दै जानुपर्छ। र अहिले 2024मा हाम्रो नेपालको सिपिआई स्कोर भने कति रहेको छ, 34 रहेको छ। भनेको धेरै भ्रष्टाचार हुने देश अन्तर्गत हाम्रो नेपाल 109औँ स्थानमा रहेको छ 2024को डेटा अनुसारले। यो डेटाहरू तपाईँले सम्झनुहोस्, तपाईँलाई यो डेटाहरू सोध्ने गर्दछ। अनि यो सिपिआई कसले पब्लिस गर्दछ भन्दा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले, जसले चाहिँ 180वटा भन्दा बढी देश र 3टा क्षेत्रहरू भने जस्तै त्यसको स्वशासित क्षेत्रहरू पनि पर्छ नि त, अनि त्यो टेरिटोरीमा अनि त्यो कुराहरू भयो। अब हाम्रो यो सिपिआई कसरी नापिन्छ भन्ने, कसरी तयार पारिन्छ भन्दा जस्तै विभिन्न सर्वेक्षणहरू गरियो होइन, सर्वेक्षणहरू अनि त्यसै गरी विशेषज्ञहरूले दिएका कुराहरूले गरियो, अनि इन्टरनेसनल इन्स्टिट्युसन जस्तै वर्ल्ड ब्याङ्क, वर्ल्ड अनि इकोनोमिक फोरम अनि एसियन डेभलपमेन्ट ब्याङ्क, तिनीहरूले दिएको डेटा अनुसार र विभिन्न व्यावसायिक कम्पनीहरूको एउटा रिपोर्टहरू र रिसर्च अर्गनाइजेसनहरूले तयार पारेको खाका अनुसार हामी त्यो हेर्ने गरिन्छ। अनि त्यस पछाडि सिपिआई ऱ्याङ्किङ सिस्टम मैले अघि पनि भने, 0देखि 100 हुन्छ। 0 भने एकदमै बढी भ्रष्टाचार हुने देश, अनि 100 भने एकदमै ऊ हुने तपाईँको कम भ्रष्टाचार हुने, जस्तै डेनमार्क, स्विडेन, फिनल्यान्ड, नर्वे जस्ता देशहरूमा एकदमै कम भ्रष्टाचार हुन्छ होइन। अनि त्यस पछाडि बढी भ्रष्टाचार हुनेमा सोमालिया, सुडान अनि त्यो उताको त्यो अफ्रिकी देशहरू, अनि मिडियममा हाम्रो नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान नेपालभन्दा हामीभन्दा पनि अगाडि छ। यस्ता यस्तै कुरामा यी कुराहरू बुझ्नु पर्यो। अब यी कुराहरू बुझ्दै जाँदा त भ्रष्टाचार गर्ने त्यहाँको जनताहरू होइन, त्यहाँको जो मान्छे छ नेताहरूले नै त्यस्तो सिकाएपछि जनतामा चाहिँ त्यस्तो छाप परे। कुनै पनि देशको जनताहरू एकदमै मासुम हुन्छ है। मासुम भन्नाले उनीहरू कुनै गल्ती, उनीहरूको कुनै दोष पनि हुँदैन त्यो गर्नेमा, तर नेताहरू अब जानी बुझेको मान्छेहरूले जनतालाई ठगेर भोट ल्याउँछ, भोट ल्याएपछि उनीहरूलाई प्रलोभन पार्दै जस्तो गर्छ। जस्तै भन्न खोजे जस्तो मैले फेरि इन्डिया र पाकिस्तानकै कुरा ल्यायो। इन्डिया पाकिस्तानभन्दा सैन्य शक्तिमा कति गुणा गुणा ठुलो छ होइन, तर पाकिस्तानको नेताहरूले आफ्नो सत्ता टिकाइराख्नलाई त्यहाँ चाहिँ एउटा प्याट्रोटिजम जस्तो भावना सिर्जना गरेर हामी इन्डियालाई हरायौँ, हामीले यति एउटा जेट फुटाल्यौँ भनेर गराउँछ। अनि उनीहरू आफ्नो सत्तामा टिक्छन् तर जनताहरू सधैँभरि दुःख पाउँछन्। त्यस्तो कुरा संसारभरि नै त्यस्तै हुन्छ। अनि त्यो कुराहरूले गर्दा अब धर्मको नाममा त्यही कुराहरू हुन्छ, कुनै जातीयताको नाममा अनि कुनै क्षेत्रको नाममा त्यस्तो कुरा गर्दा यस्तो सबैभन्दा भ्रष्टाचार बढी हुने कारणहरू यही नै हो। नेताहरू धेरै दोषी हुन्छ, जनताहरूलाई चाहिँ यस्तो मजाले म्यानिपुलेट गरेर उनीहरूको दिमागलाई जति मजाले म्यानिपुलेट गर्न पायो त्यति उनीहरूलाई फाइदा हुने गर्छ, त्यही भएर यो गर्छन्। अनि त्यस पछाडि हायर ऱ्याङ्क भएको देशहरू चाहिँ माथि हुन्छ र लोवर ऱ्याङ्क भएको देशहरू तल हुन्छ होइन। अनि त्यसरी डेभलप कन्ट्रीहरूमा चाहिँ इन्स्टिट्युसनहरू, संस्थाहरू चाहिँ एकदमै बलियो हुन्छ र पारदर्शिता हुन्छ। जस्तै कुनै पनि नीति नियम र कार्यक्रमहरूलाई सही तरिकाले उनीहरूले प्रस्तुत गर्छन्, तर नेपाल जस्तो देशमा ती कुराहरू लुकाइन्छ, जसले गर्दा भ्रष्टाचार बढी हुन्छ। सिपिआई कसरी मेजर गरिन्छ भन्ने कुरा आयो। अनि पब्लिक सेक्टर जस्तै सार्वजनिक क्षेत्रहरूमा भएको भ्रष्टाचार, सरकारको पारदर्शिता कति रहेको छ अनि एकाउन्टेबिलिटी जवाबदेहिता कति रहेको छ, अनि एन्टी करप्सन लहरू जस्तै अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले कसरी काम गरिरहेको छ अनि त्यो कसरी काम गरिरहेको छ, ती कामहरू त्यो फ्रड गरेर गरेको छ कि लहरू मानेको छैन कि त्यो दोषीलाई कारवाही गरिरहेको छ कि छैन कि यो भयो। अनि जुडिसियल इन्डिपेन्डेन्स जस्तै जुडिसियरी भनेको हाम्रो ल होइन, कानुनले चाहिँ पट्टी बाँधेर पनि समान न्याय दिन सक्छ भन्छ नि त। जस्तो त्यो अनुसारले अब त्यो त्यो छ कि नै, जस्तै हाम्रो कोर्टहरूमा सुप्रिम कोर्ट अनि प्रोभिन्सियल कोर्ट अनि डिस्ट्रिक्ट कोर्टहरूमा त्यो जजहरू अब कतिको इन्डिपेन्डेन्ट छ, उनीहरू सरकारबाट कुनै सरकार सत्ता पक्षबाट कतिको इन्फ्लुएन्स छ भन्ने कुरा रह्यो। अनि पोलिटिकल इन्टिग्रिटी भनेको अब जस्तै हाम्रो राष्ट्रियताको त्यो ऊ भन्छ इन्टिग्रिटीलाई त स्वाधीनता भन्छ जस्तो लाग्छ, त्यो मिनिङ बिग्रिन नि पायो होइन। पोलिटिकल इन्टिग्रिटी हाम्रो स्वाधीनता कस्तो रहेको छ भन्ने कुरा पोलिटिक्समा हाम्रो कस्तो छ, अब पोलिटिक्सले के के काम गरिरहेको छ, राम्रो गरेछ कि नराम्रो गरेछ, राम्रो गरेको भए त्यो अब भ्रष्टाचारको कुराहरूमा अलिक कमै हुन्छ होला होइन, नराम्रो गर्दै गएको छ भने त्यसले बढी असर गर्छ। अनि अब इम्पोर्टेन्स अफ सिपिआई, अब सबैभन्दा अब करप्सन हाम्रो असली औकात के छ भन्ने कुरा देखाइदिएपछि ओहो हामी यस्तो रहेछौँ, हामी यस्तो गर्न हुन्न है, हामीले यस्तो गल्ती गरेछौँ, धेरै भ्रष्टाचार गरेर हेरौँ त हाम्रो देश कहाँदेखि कहाँ पुगिसक्यो भन्ने कुराहरू त्यो अवेरनेसहरू जनचेतना फैलाउने काम भयो। अनि त्यस पछाडि अब गभर्मेन्टहरूलाई चाहिँ गभर्नेन्स भनेको चाहिँ शासन विधि भनेको कस्तो भनेपछि सुशासन, गुड गभर्नेन्स सुशासन भन्छ होइन। सुशासन भनेको कस्तो भनेपछि हाम्रो गभर्मेन्ट चाहिँ सुशासित एकदमै सही तरिकाले काम गरोस्, पारदर्शिता होस् भनेको। अनि it helps investor assess risk जस्तो भन्ने खोजेको कस्तो भनेपछि बढी भ्रष्टाचार भएको देशहरूमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँदैन। अनि त्यस पछाडि अब फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि आउँदैन। जस्तै नेपालमा अब त्यत्रो भ्रष्टाचार छ, यहाँ यस्तो हुन्छ है भनेर आउँदैन नि त। जस्तै उमा अफ्रिकाको देशहरूमा जान्छ त विदेशी कम्पनीहरू छैन नि त, अनि नेपालमा आउँछ त आउन्न नि त। जस्तै भन्न खोज्या ऊ जस्तो इक्जाम्पलको लागि भ्रष्टाचार त पाकिस्तानमा पनि अलिअलि पढे लेखेको जनसङ्ख्या छ, बङ्गलादेशमा पनि छ होइन, इन्डियामा पनि छ, तर सबैभन्दा बढी कम्पनीहरू कहाँ जान्छ तपाईँको धेरै जसो उता कोरियातिर गएर म्यानुफ्याक्चरिङहरू गर्छ। तर अब बढी पैसा लाग्ने कुरा छ भने त सस्तो देशमा आएर म्यानुफ्याक्चरिङ गर्छ। जस्तै राम्रो कुराहरू छ भने जस्तै अमेरिकाले अस्ति नै सेमी कन्डक्टर इन्भेस्ट गर्दा कोरियाको र जापानको कम्पनी पनि धेरै इन्भेस्ट गर्यो। त्यत्तिको कम्पनीहरू त चाइनामा पनि छ, उता पनि त छ, इन्डियामा पनि त छ, तर त्यहाँ नगरिकन त्यहाँ गएर किनकि त्यहाँ भ्रष्टाचार भन्ने कुराहरू कम हुन्छ, कम भएपछि पारदर्शिता भयो। अनि अब फेरि इन्डिया र पाकिस्तानमा नि उस्तै उस्तै वर्क फोर्स छ, वर्क फोर्स हुँदा चाहिँ विदेशी कम्पनीहरू, विदेशका तिनी टेक कम्पनीहरू र विभिन्न मल्टिनेसनल कम्पनीहरू इन्डियामा आएर बस्छन् अनि त्यस पछाडि काम गरिरहन्छन्। किनकि इन्डियामा पाकिस्तानको तुलनामा दक्षिण एसियामा अरू देशभन्दा अलि स्थिर छ र त्यो राम्रो छ भन्ने कुरा त्यहाँदेखि देखिन्छ। अनि जस्तै नेपाल र भुटानको हाइड्रो पावरमा अस्ति नै लगानी गर्ने कुरा एउटा न्युज आएको थियो। अनि मान्छेहरू इन्डियाको इन्भेस्टरहरू चाहिँ नेपालको हाइड्रो पावरमा लगानी नगरिकन इन्डिया के अरे भुटानको हाइड्रो पावरमा बढी लगानी गरेको भन्ने न्युज आएको थियो। त्यो के भयो, नेपालमा भुटानभन्दा धेरै भ्रष्टाचार हुन्छ। अब एउटा सरकारको पारदर्शिता भन्ने पनि हुँदैन। 5 वर्षसम्म कुनै पनि सत्ताको कुनै पनि मान्छेको सरकार टिक्दै टिक्दैन। यो हो यस्तो यो कुरालाई हामी हेल्प्स इन्भेस्टर एसेस रिस्क भन्छ। जस्तो भने अब इन्डियाको कम्पनीहरू जस्तै हाइड्रो पावर बनाउने कम्पनी नेपालमा हाइड्रो पावर बनाउनु त सक्थ्यो, हाम्रोमा पनि त पोसिबिलिटी थियो, तर त्यो पोसिबिलिटी अब हाम्रो देशमा भ्रष्टाचारहरू बढी भयो, अब पारदर्शिता भएन, सरकार टिकेन, अनि भुटानमा गएर त्यो काम गर्यो होइन। अनि त्यस पछाडि प्रमोट ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटी भने ट्रान्सप्यारेन्सी भनेको पारदर्शिता र एकाउन्टेबिलिटी भनेको जवाबदेहिता भन्नु भन्छ यसलाई। जस्तै ट्रान्सप्यारेन्सी भनेको हामीले कामहरू गर्दा हामीले काम गरेको विवरणहरू कति सही तरिकाले प्रस्तुत गर्छ, त्यो अङ्क गणितीय अङ्कमा भएका कुराहरू कसरी प्रस्तुत गर्छ, त्यो कुरा भयो ट्रान्सप्यारेन्सी। अनि अर्को भनेको एकाउन्टेबिलिटी, जस्तै मैले गल्ती गरेँ भने म त्यहाँ गएर लुक्ने होइन, म चाहिँ जवाफ दिनुपर्छ भन्ने कुरा एकाउन्टेबिलिटी यसमा पनि पारे। अनि इन्फ्लुएन्स इन्टरनेसनल रिपुटेसन, रिपुटेसन भनेको के हो भने जस्तै यस्तो अब भगवान् बुद्ध जन्मेको देश, यस्तो पवित्र तपोभूमि होइन, अब 33 कोटी देवी देवताहरूले बास गरेको देशमा पनि यस्तो भ्रष्टाचार हुन्छ भन्दा विदेशीले होइन, त्यो कुराहरू भने के हो, हाम्रो इन्टरनेसनल रिपुटेसन, हाम्रो इज्जत होइन त्यो फालिन्छ भन्ने खोजेँ। अनि फ्याक्टर एफेक्टिङ the CPI सिस्टमहरू, लिगल सिस्टमहरूले गर्दा जस्तै स्ट्रेन्थ भने जस्तो कानुनी प्रक्रियाहरू राम्रो छ भने यो कुराहरू सिपिआई अब धेरै राम्रो आउला। पोलिटिकल स्टेबिलिटी भन्ने नि त जुन देशमा स्थिर सरकार छ त्यहाँ भ्रष्टाचार कम हुन्छ, किनकि त्यो स्थिर सरकार भइसकेपछि त्यहाँ उनीहरूमा चाहिँ एउटा गिल्टी फिल हुँदै हुँदै आउँदा चाहिँ भ्रष्टाचार हुन्छ। अब त्यो स्थिर सरकार नभएको देश हाम्रो देश नेपाल जस्तोमा यस्तो भ्रष्टाचार बढी हुनुको कारण त्यही हो, अफगानिस्तानमा त्यही हो होइन। मिडिया फ्रिडमको कुरा आयो, जस्तै प्रेस स्वतन्त्रता भनेको देशको पत्रकारिता चौथो ठुलो अङ्ग हो भन्ने गरिन्छ होइन। अनि त्यो अङ्ग हुँदै गर्दा पत्रकारहरूले त्यो भ्रष्टाचार भएका कुराहरू, नराम्रो कुराहरू बाहिर ल्याउँदा उनीहरूलाई फ्रिडम छ कि नै, उनीहरूलाई सरकारले कुनै हस्तक्षेप गर्छ कि नै, हो त्यो ती कुराहरू होइन मिडिया फ्रिडम भयो। अनि ल इन्फोर्समेन्ट इफेक्टिभनेस भने जस्तो हाम्रो देशमा कानुनहरू छ, कानुनहरू पनि बनेको छ र कारवाही गर्ने तरिका पनि छ, तर त्यो कानुनहरू कार्यान्वयन सही तरिकाले भएको छ कि नै, कानुनहरूको कार्यान्वयन भयो भने चाहिँ जस्तै अब त्यहाँ proper law and order लागु हुन्छ र मानिसहरू त्यो नियम कानुनको पालना गर्छन्। अब त्यो कुरा पनि भएन भने त के हो, अब त्यो भने अब लको कानुनको सही तरिकाले उ गर्न सकिएन, इन्फोर्स गर्न कार्यान्वयन गर्न सकिएन भन्न खोजेँ। अनि ट्रान्सप्यारेन्सी इन गभर्मेन्ट, जस्तै सरकारले खर्च गर्दा उसको ट्रान्सप्यारेन्सीहरू कुन कुन ठाउँमा, कुन कुन कुरामा, कुन कुन वस्तुमा उसले खर्च गर्यो भन्ने कुरा भयो। अनि एन्टी करप्सन इन्स्टिट्युसनहरू, जस्तै भ्रष्टाचार बढी भएको देशहरूमा एन्टी करप्सन इन्स्टिट्युसनहरू इस्टाब्लिस हुन्छन्। अनि ती इन्स्टिट्युसनले के काम गर्छन् भने देशको भ्रष्टाचारहरू न्यूनीकरण गर्नका लागि विभिन्न ग्रासरुट लेभल एउटा जरैदेखि नै त्यो एउटा प्रोग्रामहरू सञ्चालन गर्छन्, जसले गर्दा त्यो कुराहरू हुन्छ होइन। लिमिटेसन अफ सिपिआई, जस्तै सिपिआई भए तापनि यसमा के हो, मान्छेको पर्सेप्सन एउटा सर्वे गरेर ल्याएको डेटाहरू एउटा एक्चुअल डेटाहरू हुँदैन। अनि यसले चाहिँ हाम्रो दिनदिनै भएको भ्रष्टाचारहरूको कुरा देखाउँदैन। अनि त्यसरी अब प्राइभेट क्षेत्रको कुरा भएन है, हामीले हेर्दै थियौँ सरकारी क्षेत्र अनि कस्तो भयो, अनि पर्सेप्सनहरू मिडियाहरूले गर्दा पनि इन्फ्लुएन्स हुन्छ। जस्तै अब मिडियाहरूको उनीहरूले दिने इन्फर्मेसनहरू कस्तो हुन्छ त्यो अनुसारले आउँछ र उनीहरूले बाहिर सूचना फाल्दा कस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ। अनि जस्तै country with low corruption higher investment, मैले अहिले पनि भने मान्छेहरू कोरिया जापान बढी लगानी गर्छ, त्यसरी इन्डियामा पनि छ वर्कफोर्स, तर त्यहाँ गर्दैन त्यस्तो कुराहरू यो भयो। ताइवानमा होइन त्यस्तो कुराहरू यो लो करप्सन भयो भने, हाई करप्सन भयो भने सोलर ग्रोथ इनइक्वालिटी भने एउटा इनइक्वल हुने भने कस्तो भनेपछि इनइक्वालिटी असमानता भन्यो होइन। अनि पोभर्टी भने गरिबी, यी कुराहरू चाहिँ भ्रष्टाचार हुने बढी देशहरूमा यस्तै समस्याहरू रहिरहेको छ। अब हाम्रो सिपिआई र अदर इन्डेक्स, जस्तै सिपिआईले के काम गर्छ, एउटा करप्सनको पर्सेप्सनको कुराहरू गरिरह्यो भने यसले चाहिँ ह्युमन डेभलपमेन्ट, मानव विकासको कुराहरू गर्यो, गभर्मेन्ट सुशासनको, गुड गभर्नेन्स सुशासन होइन, ती कुराहरू लियो भने हेल्थ एजुकेसन इन्कममा भयो। अब सिपिआई यसको एब्रिभिएटेड सर्ट फर्म भयो, जिडिपी यसको भयो भन्नाले सिपिआईमा हाम्रो के भयो भने एउटा गभर्नेन्सको इन्डिकेटर भयो र जिडिपी भनेको के हो भने इकोनोमिक आउटपुट देखाउने कुराहरू इन्डिकेटर र एउटा इन्डिकेटर भयो भने एउटा आउटपुट देखाउने। ग्लोबल ट्रेन्ड जस्तै नर्डिक कन्ट्री भन्छ, स्विडेन, नर्वे, फिनल्यान्ड अनि डेनमार्क, त्यस्तै जस्तो आइसल्यान्ड पनि त्यही अन्तर्गत नै पर्छ। यी देशहरू एकदमै लिस्ट करप्ट छन् होइन। अनि त्यसरी विक गभर्मेन्ट्स भएको हाम्रो जस्ता देशहरू स्कोर लोवर छ अनि डेभलपिङ नेसनमा यो समस्या अझ बढी छ, विकासशील मुलुकमा समस्या बढी छ। सिपिआई म्याटर हाम्रो किन गर्छ? इकोनोमिक आर्थिक विकास अनि सार्वजनिक क्षेत्रहरू अनि गरिबी निवारणको लागि र लोकतन्त्रको एउटा बलियो खम्बा भयो अनि ह्युमन राइट मानव अधिकारको कुराहरू आयो। अब हजुरहरूले यी कुराहरू सिपिआईको बारेमा के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, यस्तो बुझाउँदै गर्दा हजुरहरूलाई कसरी त्यो इन्फर्मेसनहरू कति सही तरिकाले रिटेन गर्नुभएको छ, त्यो रिटेन गरेको कुराहरू हामीलाई बताइदिनु होला र हामीमा कमी कमजोरीहरू छन् त्यो कमी कमजोरीहरू पनि भनिदिनु होला। हामी अवश्य पनि सुधार गर्छ, किनकि हामीलाई सबै कुरामा हाम्रो कमजोरी के के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन अनि हजुरहरूको सल्लाह सुझावको अपेक्षाले नै हामी सुध्रिँदै जाने हो होइन। अनि यो अब अहिले पनि भने मैले इन्फर्मेसनहरू बताउँदै गर्दा हजुरहरूले इङ्ग्लिसमा ठिक लाग्छ कि नेपालीमा ठिक लाग्छ कमेन्ट गर्नुहोला। मेजोरिटी इङ्ग्लिसमा हेर्नुहुन्छ कि नेपालीमा, म दुवै भाषा भने पनि बनाइदिन्छु। म जतिखेर खाली हुन्छु हजुरहरूलाई एकदमै सजिलो तरिकाले बनाइदिनेछु। मैले धेरै जसो ऊहरूको भिडियोहरू हेर्दा चाहिँ सजिलो तरिकाले नबुझाइदिएको कारणले गर्दा मैले अलि बुझाइदिन सक्छु कि भनेर यो च्यानल खोलेको हो र हजुरहरूले बुझ्नु भएको छ कि नै त्यो चाहिँ कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। अनि कमेन्ट गरेपछि मैले पनि बल्ल कस्तो तरिकाले बुझ्नु भएको रहेछ भन्ने कुरा थाहा पाउनेछु है त। अब जस्तै यहाँ अब अन्तिम कुरामा आयो, अब यो संसारभरि नै युज हुने एउटा इन्डिकेटर जस्तो भयो जसमा हाम्रो करप्सनको कुराहरू देखाउँछ र ट्रान्सप्यारेन्सी, पारदर्शिता, जवाबदेहिता र सुशासनको कुराहरू छ कि नै भन्ने कुरा यो इन्डेक्सको थ्रुबाट थाहा पाइन्छ। हजुरहरूलाई आजको लागि यति नै।